रिसानी माफ
सिजन 2।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा।
लौ हजुर रिसानी माफ।
रिसानी माफ
सिजन 2।
मलाई थाहा छ, यसले नै हो मेरो छोरालाई मारेकी।
कहिलेदेखि भयो तेरो छोरो? कवि मेरो लोग्ने हो। अंश मुद्दा गरेको भन्दै सम्पत्तिको लागि तैँले नै मारेको होस् मेरो बेबीलाई।
अझ थुतुनो चलाएको हेर न, बिहे भएको हप्ता दिन नभइकन आफ्नो लोग्ने मार्ने मान्छे मसँग मुखमुखै लाग्छस्?
मलाई मेरो लोग्ने मारेर के फाइदा? फाइदा त तँलाई हुन्छ नि।
चुप लाग तिमीहरू, जे हुनु भइ त सक्यो। अब यहाँ तिमीहरू झगडा गरेर के हुन्छ? कमसेकम पोस्टमार्टम रिपोर्ट त आउन द्याऊ। पुलिसले इन्भेस्टिगेसन गर्दैछ, त्यस पछाडि जे होला जे होला। छोरो मेरो मरेको छ, मलाई पीडा भएको छ, मेरो पीडामा मलाई एकछिन रम्न दिँदैनौ। तिमीहरू किन झगडा गरिरहेछौ? चुप लाग।
त्यसो नभन न बेबी, पिर मलाई पनि त परेको छ। हेर त, म बिहे गरेर आएको 15 दिन पनि नभइकन मेरो छोरा बितेको छ। म कति अभागी रहेछु।
कति नाटक गर्छौ है तिमीहरू। तिमीहरूको यो आँसु आँसु होइन, गोहीको आँसु हो। तिमीहरू कसैलाई पनि दुःख लागेको छैन। तिमीहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि यो घरमा आएको छौ।
हेलो बेबी, म पछि कुरा गर्छु है तिमीसँग। हेर न, दाइको डेट भएछ।
मलाई त पहिल्यैबाट शङ्का थियो, यो सरासर हत्या नै हो, नत्र हिजोसम्म केही नभएको मान्छे आज आएर कसरी मर्छ? यो स्वाभाविक मृत्यु होइन, यो हत्या हो, हत्या।
तँलाई कसरी थाहा भयो? के तँ पुलिस होस्?
हो, यही कुराले गर्दा तपाईँप्रति शङ्का छ मलाई।
म प्रति शङ्का लिस् भने म पुलिस कहाँ गएर तैँले मार्यो भनेर बयान दिन्छु। अनि तँलाई पुलिसले समातेर लिएर गएर लट्टी लट्टीले हानेपछि अनि थाहा पाउँछस्। अर्का कुरामा अनावश्यक चासो दिनुपर्छ।
माफ गर्नुहोला, तपाईँहरू यस्तो बेलामा आफै शोकमा हुनुहुन्छ। यस्तो बेलामा मलाई पनि तपाईँहरूसँग सोधपुछ गर्न ज्यादै गाह्रो भइरहेको छ। तर पनि घटनाक्रम एकदम शङ्कास्पद भएकोले छानबिन गर्नु हाम्रो दायित्व हो। प्लिज हामीलाई कोअपरेट गरिदिनुहोस्।
हामी जुनसुकै प्रकारको सहयोग गर्न पनि तयार छौँ इन्सपेक्टर साहब। यो घटनाको राम्रोसँग छानबिन होस्। इन्सपेक्टर साहब, म मेरो छोरोको लास कहिले पाउँछु?
पोस्टमार्टमको रिपोर्ट आएपछि थाहा पाउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। उहाँहरू दुईजना चाहिँ को हुन्?
यिनी मेरी श्रीमती हुन्, यिनी मेरी बुहारी हुन् इन्सपेक्टर साहब।
हेर्नुहोस् त कतिवटा संयोग। केही समय अगाडि तपाईँको छोरा कविलालले तपाईँसँग अंश मुद्दा हाल्नु, अनि अचानक तपाईँले यिनीसँग बिहा गर्नु, सोही दिन सस्मिताले पनि कविलालसँग बिहा गर्नु, बिहा गरेको 15 दिनमै कविलाल कोठामा मृत अवस्थामा भेटिनु, यति धेरै संयोग एकैचोटि कसरी हुन सक्छ? केही न केही त गडबड पक्कै छ। छविलालजी, तपाईँ एकचोटि आउनुहोस् त। तपाईँको पहिलो श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उता गाउँमा छ हजुर।
तपाईँले किन सँगै राख्नु भएन आफ्नो श्रीमतीलाई?
इन्सपेक्टर साहब, त्यो मेरी श्रीमती श्रीमती होइन, त्यो त हान्ने रागो। हेर्नुहोस्, मैले उसँग 10 वर्ष कसरी बिताएँ भन्ने कुरो त मलाई थाहा छ। उसले हामीलाई घरबाट निकालिदियो, 3टा बच्चासहित मलाई घोक्रे ठ्याक लगाई। ती 3टा बच्चाहरू बोकेर म कति ठाउँ भौतारिँदै भौतारिँदै हिँडेँ होला। आज बल्ल यो सहरमा आएर बसेको छु म।
अनि तपाईँले श्रीमती मरिसकी भनेर चाहिँ किन भन्नुभयो?
इन्सपेक्टर साहब, त्यो मरे सरह नै हो। यत्रो वर्ष भयो, न उसले हामीलाई खोजी गरेकी छे, न हामीले नै उसलाई खोजेका छौँ।
झुट नबोल्नुहोस्। तपाईँको जन्मकुण्डली मैले पत्ता लगाइसकेको छु। गाउँमा श्रीमती हुँदाहुँदै अरू केटीहरू राखेर तपाईँ मोज मस्ती गर्ने, त्यही भएर तपाईँको श्रीमती हान्ने रागो जस्तै भएकी हुन्। तपाईँले एकजनाको जिन्दगी बर्बाद पारेर आफ्नो मोज मस्तीको लागि तपाईँ सहर पस्नु भएको होइन? आज पनि तपाईँको श्रीमतीले तपाईँको गाउँको घर कुरेर बसिरहेकी छ। तपाईँको यो सारा सम्पत्ति तपाईँको होइन, तपाईँको मित खेमलालको हो। यो सम्पत्तिमाथि मोज मस्ती गरेर तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ। जति मोज मस्ती गर्नुहुन्थ्यो गर्नुभयो, अब ती दिन गए छविलालजी गए। हेलो रुक्स, तपाईँ आउनुहोस्। तपाईँ कति वर्षको हुनुभयो?
20 वर्ष।
तपाईँलाई थाहा छ छविलालजी कति वर्षको हुनुभयो?
66 वर्ष।
66 वर्ष है। भनेपछि मलाई भन्नुहोस् त, यत्रो जवान 20 वर्षको केटीले त्यत्रो 66 वर्षको श्रीमानको कल्पना कसरी गर्न सक्छ?
सर, प्रेममा उमेर हेरिँदैन, मन हेरिन्छ।
यो कुरा त मलाई थाहै थिएन त। कसरी हेर्नुभयो छविलालको मन तपाईँले? छविलालसँग भेट भएको एक हप्ता नहुँदै तपाईँले उहाँसँग विवाह गर्नुभयो। तपाईँलाई थाहा छ छविलालको असल चरित्र? छविलाल गाउँमा मुख देखाउन नसक्ने भएपछि गाउँबाट भागेर आएको व्यक्ति हो यो। आफ्नै मित खेमलालको सम्पत्ति हडपेर छविलाल आज यत्रो सम्पत्तिको मालिक भएको छ। बाँकी कुरा पनि मै भनौँ कि तपाईँ आफै भन्नुहुन्छ?
हेर्नु सर, म एउटा अनाथ केटी हो। मेरो ड्याडीले मलाई छोरी सम्झेर हुर्काउनु भयो। छविलाल नै मेरो ड्याडीको मित हो। छविलालसँग बदला लिनको लागि नै मैले उसँग बिहा गरेको छु।
तपाईँको बदला छविलालसँग थियो। छविलालको निर्दोष छोरालाई तपाईँले किन हत्या गर्नुभयो?
मैले मारेको होइन सर, प्लिज सर मलाई विश्वास गर्नुहोस्।
कसरी विश्वास गर्ने? तपाईँलाई विश्वास गर्ने आधार के छ? बाउको मित बाउ समान हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? बाउको मितसँग बिहा गर्नेले यो हत्या गरेन भनेर मैले कसरी विश्वास गर्ने?
खेमलाललाई म ड्याडी भन्छु, तर उहाँ मेरो ड्याडी होइन।
ड्याडी भन्छु, उहाँ मेरो फेरि ड्याडी होइन। यहाँ केही चाहिँ गडबड छ। भनेपछि खेमलाल के सुगर ड्याडी हो?
त्यस्तो होइन, उहाँले मलाई पालेको मात्रै हो।
सस्मिता, यहाँ आउनुहोस्। तपाईँ त अस्ट्रेलिया जाने प्लानमा हुनुहुन्थ्यो, एकाएक प्लान चेन्ज, अचानक बिहे अनि मर्डर। तपाईँलाई यहाँ केही गलत भए जस्तो लाग्दैन?
हेर्नुहोस्, कपिललालले नै हामी बिहे गरेर अस्ट्रेलिया जाऊँ भनेपछि हामी बिहे गरेको हो। हाम्रो त खासै उमेर पनि फरक छैन, रुख जस्तो होइन म।
त्यस्तो कुरा नगर्नुहोस्। मैले जे कुरा सोध्छु त्यसको मात्र जवाफ दिनुहोस्। तपाईँले कविलालको सम्पत्ति हात पारेर अस्ट्रेलिया जाने प्लान थियो होइन तपाईँको?
त्यस्तो केही पनि होइन। कपिललाललाई त म सँगै अस्ट्रेलिया लान चाहन्थेँ।
तर छविलालले कविलाललाई सम्पत्ति सजिलै दिनेवाला थिएन। कविलाल मरेपछि कविलालको सम्पत्ति तपाईँको नाममा। गलत गर्नुभयो म्याडम, तपाईँले गलत गर्नुभयो।
यो सबै झुटो हो।
साँचो के हो झुटो के हो यो सबै मलाई थाहा छ। अब झुट बोलेर केही फाइदा छैन। साँचो कुरा भन्नुहोस्, होइन भने तपाईँलाई जेल जानबाट कसैले पनि रोक्न सक्दैन। मलाई साँचो कुरा भन्नुहोस्।
तपाईँसँग के प्रमाण छ म गलत हो भनेर?
तपाईँ कानुनको विद्यार्थी हुनुहोला, तर म कानुनको शिक्षक हुँ, म शिक्षक। खिम्तेलाई चिन्नुहुन्छ होइन?
चिन्छु।
कसरी चिन्नुभयो?
उहाँले नै मेरो भेट कविलालसँग गराइदिनु भएको हो।
भनेपछि खिम्तेले तपाईँलाई कविलालसँग भेटाउने, तपाईँको यो रूपको जालमा कविलाललाई फसाउने, त्यसपछि अंश मुद्दा गर्ने, भएन भने काम तमाम गरिदिने, यही प्लान थियो होइन तपाईँको?
त्यस्तो केही पनि होइन, यो सबै झुटो हो।
साँचो कुरा के हो भन्नुहोस्।
मलाई केही पनि थाहा छैन।
तपाईँको सबै झुट हामीले पक्रिसकेका छौँ। साँचो कुरा भन्नुहोस्। खिम्तेले मलाई सबै कुरा बकिसकेका छ, नत्र अप्ठ्यारो पर्ला।
यहाँ हाम्रो काम छैन, जाउँ।
हेलो, कहाँ?
अब उनीहरू परिवारको कुरामा हामीलाई के को चासो, त्यही भएर हामी त जान्ला इन्सपेक्टर साहब।
जयरामजी कि इन्सपेक्टर साहब, आज चाहिँ फेरि मेरो घरमा यति इम्पोर्टेन्ट काम छ कि अहिले नपुगी भएको छैन।
ए अहिले नगई नभएको, यताको कुरा उता गर्ने, उताको कुरा यता गर्ने, कुरा लगाएर कुरौटेको कामै छैन। अहिले यो घरमा यत्रो ठुलो घटना घटिरहेछ, तपाईँलाई यहाँ बस्ने एकछिन पनि फुर्सद छैन। तपाईँहरू दुईजना शङ्काको घेरामा हुनुहुन्छ। तपाईँहरू खुर्कै हिँड्नुहोस् मसँग, खुर्कै हिँड्नुहोस्, हिँड्नुहोस् भनेको। म एकछिन खिम्तेसित कुरा गर्छु, तिमी बाहिर बस।
हुन्छ हुन्छ सर।
ल हिँड। मैले जे जे सोध्छु त्यो त्यो कुरा भन्नुहोस्, ल भन्नुहोस्।
म यो घरको मान्छे नै होइन, सम्पत्ति पाए सस्मिताले पाउँछ, म किन सहभागी बन्ने इन्सपेक्टर साहब?
म कोरोनाको बिरामी होइन, कुनै पनि गन्ध थाहा नपाउने। म अख्तियारको कर्मचारी पनि होइन, सबै कुरा थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्ने। सस्मिताले मलाई सबै कुरा बकिसकी। यो सम्पूर्ण घटनाको डिजाइनर तपाईँ नै हो।
मेरो कसरी हुन्छ हजुर?
सस्मितालाई कविलालसँग भेट गराउने को?
त्यो त मुई हो हजुर।
सस्मितालाई कविलालसँग बिहा गराउने को?
त्यो पनि मुई हो हजुर।
सस्मिता भनेको गाउँको सोझी केटी हो। गाउँको सोझी केटीलाई सम्पत्तिको लोभ देखाएर कविलालसँग बिहा गर्न लगाएर कविलालको हत्या गर्ने योजना त तपाईँको थियो नि।
यो के भन्नुहुन्छ हजुर? म सोझो मान्छेलाई फसाउने कुरा नगर्नुहोस् हजुर। कविलालको हत्या गरेकै हो नि, के ग्यारेन्टी छ र हजुर?
ओहो, तपाईँ सोझो मान्छे, लाख रुपियाँको लोभमा परेर अर्काको जिन्दगी नै बर्बाद पार्नलाई पछि नपर्ने मान्छे सोझो मान्छे हुन्छ? योजना त लामै रहेछ। कानुनको हात अपराधीको हातभन्दा धेरै लामो हुन्छ। यो कुरा तपाईँलाई थाहा नै रहेनछ। पोस्टमार्टमको रिपोर्ट आइसकेको छ। पोस्टमार्टमको रिपोर्टले हत्या गरेको हो भन्ने कुरा प्रमाणित भइसकेको छ। ओइ, तैँले भन्छस् कि तँलाई चौकीमा लगेर गुडसट गर्नु पर्यो?
चौकीमा किन लानु पर्यो हजुर? चौकी भनेपछि मलाई साह्रै डर लाग्छ। म बुढो मान्छे, सबै कुरा यी भनिहाल्छु नि।
ल त्यसमै इमन
त्यसरी कसरी हुन्छ काका? त्यो मऱ्यो भने त म फस्न सक्छु नि।
त्यसो भए तिमी त्यो जिन्दगीभर त्यो ट्वाकेको बच्चाको आमा भएर बस। छविलालले न छोरालाई अंश दिन्छ न तिमी अठेले जान पाउँछौ। त्यो ट्वाके हो, त्यो ट्वाकेलाई छ नि टन्न जाँड खुवाऊ अनि सुतौ, अनि सुतिसकेपछि के गर भने सिरानीले थिची थिची त्यसलाई मारिदेऊ, जाँड खाएर मऱ्यो भनौँ, कुरै सिद्धियो।
अनि फेरि पुलिस केस भयो भने?
छविलाललाई तिमीले चिनेकै छैन, फेरि छविलाल यो झन्झटमा फस्नै चाहँदैनन्। छोरो मऱ्यो भनेर कसैले रिपोर्ट गरेनन् भने लास लगाएर जलाइन्छन्, कुरै सिद्धियो।
छविलालले पुलिस केस चाहिँ कहिले गर्दैन, जाँड खाएर मर्यो भनेर लगेर पोलिदिन्छ। यो आइडिया चाहिँ राम्रो छ।
तर मैले आइडिया मात्रै दिएको हो, तर मारेको त होइन नि सर।
अपराधीलाई अपराध गर्न सिकाउने पनि अपराधी नै हुन्छ नि, यो कुरा चाहिँ नबिर्सिनु।
पुलिस केस चाहिँ गरो कसले सर?
मैले जयरामजी की।
गुड, भेरी गुड।
तपाईँ साह्रै राम्रो मान्छे।
म त साँच्चै नि साह्रै राम्रो मान्छे हो नि सर। झन् अरूको नराम्रो म गर्नै सक्दिनँ, यो त मेरो बच्चैदेखिको बानी हो। अझ भन्नुहुन्छ भने मेरो बाउआ बाजे पालादेखि नै हामी सधैँ राम्रो मान्छे हो। म राम्रो, मेरो बाउ राम्रो, बाजे राम्रो, जिजुबाउ राम्रो, मेरो त सारा सिङ्गो खानदानै राम्रो छ हजुर।
तँ कति राम्रो मान्छे हो भन्ने कुरा मलाई सबै थाहा छ। तेरो जन्म कुण्डली मैले केलाइसकेको छु।
भनेपछि हजुर इन्सपेक्टर मात्रै होइन, ज्योतिषी पनि हो?
होइन, म ज्योतिषको हजुरबाउ हुँ।
मैले के गरेको छु र?
तँ नारद होस् नि त, कुरा लाउँदै हिँड्छस् नि, यताको कुरा उता, उताको कुरा यता लाउँछस् नि त। अपराधी पत्ता लगाइसकेको छ। कबिलालको हत्या सामान्य होइन, यो हत्या नै हो। यो हत्यामा हत्या गराउने अभियुक्त यही कम्पाउन्डभित्र छ।
को इन्सपेक्टर साहब त्यो हत्यारा?
को हुनु नि, जो कबिलालको सम्पत्तिमा आँखा गाड्ने र उसको मृत्युपछि फाइदा खोज्ने, त्यो नै हो अपराधी। कबिलालको मृत्युले सबैभन्दा बढी फाइदा छविलाललाई हुन्छ, छविलाललाई।
बाबा, तपाईँ यति तल गिर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। सम्पत्तिको लागि तपाईँले आफ्नै छोराको हत्या गर्नुभयो होइन? दादालाई त मार्नुभयो मार्नुभयो, भोलि हामीलाई पनि मार्न के बेर? भोलि किन कुर्नुहुन्छ बाबा? आजै मार्नुहोस् हामीलाई।
छोरी, तेरो कसम भनेको, म लोभी होला, कन्जुस होला, तर म हत्यारा होइन। म कसरी मार्छु मेरो छोरो? मैले मेरो कविलाई मारेको होइन छोरी।
चोरको खुट्टा काट भन्दा चोरले खुट्टा उचाले झैँ नगर्नुहोस् न छविलालजी। मैले तपाईँले नै मारेको हो भनेर कहाँ भनेको हुँ र? कबिलालको मृत्युले तपाईँलाई फाइदा हुन्छ मात्र पो भनेको हुँ त। फाइदा तपाईँलाई मात्र होइन, अरूलाई पनि हुन्छ। कबिलालको सम्पत्ति कबिलाल मरेपछि सस्मिताकै हुन पनि सक्छ नि, फाइदा यतातिर पनि हुन सक्छ नि।
मैले त भनेकै थिएँ नि इन्सपेक्टर साहब, मेरो छोरालाई मार्ने हत्यारा यही हो, यसलाई जेल लगेर हालिहाल्नुहोस्।
तैँले मारेको हो मेरो छोरो? हँ, मारिस आखिर मेरो छोरोलाई किन मारिस? हेर, त्यो कविको सम्पत्ति आखिर तेरै त हुन्थ्यो नि, यसरी मार्नु पर्थ्यो? बोल्न किन बोल्दिनस्? किन मारिस मेरो छोरो?
किनभने मलाई चाँडोभन्दा चाँडो अस्ट्रेलिया जानु थियो। म गरिब परिवारको छोरी हो, मसँग मेरो पढाइ बाहेक अरू केही पनि थिएन। मलाई पढाउँदाको बुवाको ऋण लाखौँ भइसकेको थियो। साहुहरू दिनदिनै ढोका ढकढकाउन आउँथे। कतिपटक बुवाले आत्महत्या पनि गर्न खोज्नुभयो। त्यो सब म टुलु टुलु हेर्नु बाहेक मसँग केही पनि विकल्प थिएन। अनि खिन्ती काकाले भन्नुभयो छविलाल अङ्कलको छोरा कबिलालसँग बिहे गर भनेर। कबिलालले छवि अङ्कलसँग अंश मुद्दा गरेको छ, त्यो अंश पायो भने तिम्रो सबै समस्याको समाधान हुन्छ भन्नुभयो। मैले त्यसै गरेँ, तर छवि अङ्कलले तुरुन्त अंश नदिने देखेपछि खिन्ती काकाकै सल्लाहमा यो सब गरेको हो मैले। आज मलाई मेरो गरिबीले अपराधी बनायो। यो अपराधको लागि मलाई जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
मलाई पहिल्यै थाहा थियो यो केटी सम्पत्तिको लागि यतिसम्म गिर्न सक्छ भनेर। देख्यौ सबु, तिमीले मलाई भन्थ्यौ नि म तिम्रो सम्पत्तिको पछि लागेँ भनेर। को रहेछ सम्पत्तिको पछि लागेको? अब त थाहा भयो होला नि तिमीलाई।
इन्सपेक्टर साहब, यो हत्यारिन, यो अपराधी हो, यसलाई जति सक्दो सजाय दिनुहोस्, लिएर गइहाल्नुहोस्, लैगइहाल्नुहोस्।
पर्ख्नुहोस्, असली अपराधी त समाउनु बाँकी नै छ।
के बाँकी छ अब? सबै कुरा यसले बकिसक्यो त।
बाँकी छ, बाँकी कुरा अब मृतककै मुखबाट सुन्ने हो कि?
कबिलाल,
अरे मेरो छोरो जिउँदैछ, मैले भन्दैछु नि मैले मेरो छोरो मारेको होइन भनेर। मेरो बाबु त जिउँदैछ, मेरो बाबु।
हो बा, म जिउँदैछु। मलाई मारेर यो सम्पत्ति हडप्ने योजना सस्मिताको थियो। जब यो कुरा नारदले रुक्सलाई बताइदियो नि, तब रुक्सको पनि दिमाग चल्न थाल्यो।
मसँग खतरा आइडिया छ ड्याडी। कविलालको श्रीमती सस्मिताले कविलाललाई मार्ने योजना बनाएकी छे। यदि सस्मिताले मार्न सकिन भने यति राम्रो मौका हाम्रो हातबाट खेर जान्छ ड्याडी। तर म यो मौकालाई यत्तिकै खेर जान दिन्न। त्योभन्दा पहिला म नै कविलाललाई मारिदिन्छु। अनि सस्मिताले कपिलाल सुतिरहेको मौका छोपेर कविलाललाई मार्न भनेर आउँछ। अनि यो हत्याको आरोप सस्मितालाई लगाएर अनि म त्यसलाई जेल पठाइदिन्छु।
तैँले मलाई मार्छेस् भन्ने तेरो प्लान मलाई पहिले थाहा थियो, त्यही भएर म मेरो सास रोकेर बसेँ। अब तैँले हेर्नेछेस् मेरो प्लान। त्यसपछि सस्मिताले फेरि मेरो घाँटी थिच्न आइन्। मैले पनि सस्मिताको अगाडि मरेको एक्टिङ गरेँ।
अनि तँलाई त सब बानमा हालेर लिएर गएको थियो, कसरी जिउँदो भइस?
जब सैसाब इन्भेस्टिगेसनको लागि आउनु भएको थियो त्यति बेला नै कविलाल जीवित अवस्थामा थियो। तर तपाईँको घरभित्रको यो षड्यन्त्रको पर्दाफास गर्नलाई यो नाटक हामीले गरिरहेका थियौँ।
देख्नुभयो त ड्याडी, यो दुईजना केटीहरू तपाईँलाई र मलाई माया गर्न आएका होइनन्, यिनीहरू त हाम्रो सम्पत्ति खानको लागि आएका हुन्।
ए त्यस्तो हो? हेर, नानी हो, राम्री हो, सुन्दरी हो, तिमीहरूले मेरो सम्पत्ति खाने? मेरो सम्पत्तिको यति त कविराजले भेटेको छैन, तिमीहरूले कहाँबाट भेट्छौ? अब तिमीहरू यो घरबाट निस्केर जाऊ।
म नराम्रो मान्छे हुँदै होइन नि सर, तीमाथि म अरूको नराम्रो त सोच्नै सक्दिनँ।
यसो गरौँ न, मैले
पहिले आफ्नो श्रीमतीलाई किन राख्नु? तपाईँको पहिलो श्रीमती, सरी
तपाईँको पहिलो श्रीमती कहाँ हुनुहुन्छ? यति मात्रै हो।
अझ थुतुनो चलाएको हेर न, बिहे गरेको हप्ता दिन नभइकन आफ्नो लोग्ने मार्ने मान्छे मसँग।
जिउनु भइ त सक्यो, अब यहाँ पोस्टमार्टम रिपोर्ट त आउन द्याऊ, पुलिसले इन्भेस्टिगेट गर्छन्।
पर्ख।
छविलालले कसैले औषधि दिन चाहँदैन, त्यो त मरोस्।
त्यो त मरोस् भन्न चाहन्छ उल्टा।
रिसानी माफ सिजन 2।